हेलो नमस्ते, welcome back to my channel. यहाँहरू सबैजनालाई एलिसा तामाङको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। एन्ड आजको भ्लग चाहिँ गाइज हाम्रो नयाँ घरबाट लिँदैछु र घर त के भन्नु, रुम नै भन्नु। एन्ड गाइज, हिजोको भ्लगमा तपाईँले देखिसक्नुभएको थियो होला, हामी चाहिँ काठमाडौँ रुम सरेको थियौँ। अनि हाम्रो रुम हेर्नुहोस् न, यस्तो मेसी थियो कि यस्तो मेसी थियो। अनि आजको पुरा दिन चाहिँ हामी रुम अर्गनाइज गर्नको लागि एकदम व्यस्त थियौँ। अनि गाउँमा भएको ग्यास चुलोहरू चाहिँ मलाई छोडेको थियो, किनभने म पनि गाउँमा छुट्टै सर्नुपर्ने हुन्थ्यो नि त। सो यहाँनिर बाबुहरूको लागि चाहिँ हामीले नयाँ किनेको थियौँ। अनि त्यो नयाँ ग्यास चुलो चाहिँ मेरो भान्जाले सेट गर्दै थियो अनि हस्बेन्डले पनि हेल्प गर्दै हुनुहुन्थ्यो। अनि रुम चाहिँ यस्तो थियो, रुमको हालत जताबाट मिलाए पनि नमिल्ने। जब दुईवटा मान्छे एउटै घरको सामान दुई ठाउँमा बाँड्दा पनि यस्तो धेरै सामान निस्केको थियो guys. How can I can't explain कि कसरी एक्सप्लेन गर्ने है, यति गाह्रो भएको थियो हामीलाई, यस्तो गाह्रो भएको थियो। बट रुम ठुल्ठुलो भएको कारणले हामीलाई चाहिँ जस केही हदसम्म इजी नै भयो, किनभने धेरै ठाउँमा कच्याकुचुक हुनु भएन नि त। अनि सामानहरू एकचोटिमै मिल्यो। अनि यो चाहिँ हाम्रो किचन थियो। अनि किचनमा पनि सामानहरू जताततै छरिरहेको थियो कि। अनि यो चाहिँ हाम्रो किचन ऱ्याक। अनि खासमा चाहिँ हामीले त्यहीँनिर किचन जस्तो अट्याच भएको खोजेको थियो रुम चाहिँ, पाउन त पाएको, तर कस्तो कतै के नभए के नभए भएर चाहिँ हामीले यो दुइटा रुम लियौँ। अनि एउटामा चाहिँ किचन ऱ्याक नै राखेको थियौँ। एन्ड गाइज त्यही हो, अब यतापट्टि रुमहरू चाहिँ हाम्रो सेट हुँदै थियो।
एउटा यो कुखुराको चाउमिन दिनु न। ल मागेको र दिँदैन, अब के गर्नु? ल ल जुन त्यो कुचेको कि के हो?
कताबाट हो?
यता आउनु है बेबी, तपाईँको पसलमा मम्मीले भिडियो गरिरह, हेर्नु त पसलमा। ल पसलमा बस। हेलो साउजी,
हेलो।
हामीलाई चाउमिन बनाइदिनुहोस् न।
पैसा खोइ?
पैसा तपाईँसँग थियो यार, मेरो पैसा चोरी भयो। ल मलाई एउटा खानेकुरा किन्ने, चाउमिन बनाइदिनु ल। मलाई यो कुखुराको चाउमिन। ओके ल बनाइदिनु ल।
सुई सुई घोडाको चाउमिन रे।
Hi everyone. Good afternoon everyone. Almost for 1 years. हामीहरू चाहिँ काठमाडौँमा नयाँ रुम लिइसकेका छौँ। अहिले चाहिँ यो बाटो चाहिँ यस्तो छ, रुम चाहिँ पुरा रूपमा रेडी भएको छैन, सबै सामानहरू यस्तो छ। कोठा चाहिँ एकदम राम्रो छ, तर पैसा पनि त्यस्तै राम्रो छ।
हेलो गुड मर्निङ साउजी।
यस्तो छ।
यो चाहिँ बाल्कनी
यो चाहिँ ढोका, ढोका त यस्तो खतरा नि। त्यसपछि यो भयो, हामी बिफोर आफ्टर देखाउनेछौँ।
ल ग्यास भयो
यो चाहिँ एउटा बिग रुम।
भइसक्यो।
भयो, हेर्नु त्यहाँ एकदम। ए अब त्यो आइल्यासेस लगायो भने ठक्क।
म त तपाईँको पसलमा आएको। केही छैन तपाईँको पसलमा त, यो साउजी त।
यहाँको जाली साली।
ल। एन्ड गाइज हाम्रो ग्यास पनि बल्यो, एकदम खुसी लाग्यो, किनभने हामी बेलुकाको खाना चाहिँ यहीँ पकाएर खाने, यहीँ सुत्ने भन्ने प्लान थियो। हिजोपल्ट बेलुका चाहिँ हामी भान्जाको रुममा गएर सुतेका थियौँ। अनि यो चाहिँ बाथरुमको मलाई यो डिजाइन चाहिँ कस्तो मन परेको थियो कि, सो मैले आजको भ्लग पनि हामीले स्टार्ट गरेको थिएँ नि त। एन्ड यहाँ पानीहरू चाहिँ कस्तो कस्तो आउँछ म चेक गरिरहेको थिएँ। अनि यो सावरबाट चाहिँ पानी आइरहेको थिएन, बट पछि चाहिँ आयो। अनि त्यही हो गाइज, मेरो बाबु पनि टोइलेटमा आइसकेको थियो, उसको लागि चप्पल किनिसकेको थिएन। अब चाहिँ हाम्रो काम भनेको पुरै दिनभरि मिलाउने थियो गाइज। अनि किनमेलको काम पनि स्टार्ट भयो। सुरुमा चाहिँ हामीले पर्दाहरू किन्यौँ गाइज। हेर्नुहोस् न पर्दा है, मलाई चाहिँ मरुन कलर एकदम मनपर्छ क्या, यो प्याजी कलर हो या फिर मरुन हो। हामीले चाहिँ गलैँचासँग ट्युन गर्ने, मतलब यो कार्पेटसँग भनेर यस्तो कलर ल्याएको, बट कार्पेट र यो चाहिँ हल्का डिफ्रेन्ट भएछ, बट it's okay. अब पछि पछि चाहिँ मिलाउँदै गर्नु पर्ला, तपाईँको स्टार्टिङमा यता कहाँ सेट हुन्छ र होइन गाइज। अनि हामीले दिनभरि अलिअलि काम गऱ्यौँ। अनि हाम्रो खाजा टाइम थियो, यो चाहिँ खाजा चाहिँ हामीले बाहिरबाट नै मगाएर खाएको थियौँ, किनभने हामीले घरमा सामानहरू पुरै जोडिसकेका थिएन नि त। सो हामीले चाहिँ बाहिरकै खाजा खायौँ गाइज। मेरो बाबु पनि इन्जोय गरिरहेको थियो, उसलाई त फेरि चिसो भनेपछि त ओ my God केही चाहिँदैन कि, यस्तो चिसो खान्छ, सो छिट्टै बिमार पनि हुन्छ गाइज।
एन्ड चाउमिन मोमो त अनि होइन, नेपालीहरूको राष्ट्रिय खाजा भनौँ न। अनि हामी चाहिँ त्यही चाउमिन मोमो ढिउ चिसो चिसो खाएको थियो गाइज। एन्ड त्यस पछाडि चाहिँ हाम्रो आयो अर्को सामान र यो चाहिँ हाम्रो हो आलु तरकारी प्याजहरू टमाटरहरू राख्नको लागि ऱ्याक। त्यसपछि हामीले किन्यौँ यो सानो सानो मिनी, अब के भन्छ यसलाई, जार भन्छ या के भन्छ है। यसमा चाहिँ हाम्रो मरमसलाहरू, नुन, त्यसपछि तेलहरू, पत्ती, चिया होइन, चियापत्ती, चिनीहरू राख्नको लागि किनेको थियौँ। अनि यहाँ चाहिँ जारबाट खानुपर्ने रहेछ नि त पानी, सो एउटा जग पनि किन्यो। अनि यहाँनिर चाहिँ 3 in 1 set रहेछ, यो चाहिँ तिनवटा कम्बो सेट आउँदो रहेछ। अनि यसको चम्चाहरू चाहिँ क्युट लाग्यो मलाई चाहिँ फेरि। अनि यति चाहिँ हामीले किन्यो गाइस। यो चाहिँ हाम्रो मरमसलाहरू राख्नको लागि, कन्टेन गर्नको लागि, कन्टेनर भनौँ या फिर के भनौँ होइन।
गर्यो, नमस्ते गर्यो।
अनि उहाँ चाहिँ हाम्रो घरबेटीमा आउनुहुँदो रहेछ, बाबुले नमस्ते गरेको, उहाँले चाहिँ कति धेरै आशिष दिँदै हुनुहुन्थ्यो घरबेटीवाले चाहिँ।
आउनु।
एन्ड गाइज बेलुका भयो, अनि बेलुकाको खाना हामीले रेडी गऱ्यौँ। अनि बेलुकानिर चाहिँ मैले सिमी एन्ड आलु फ्राई गरेको थिएँ, भेज तरकारी बनाएको थिएँ गाइज, भेजिटेबल्सहरू। अनि मैले चाहिँ बनाएर रेडी पारेँ। अन्डा पनि थियो हाम्रो, अब भेज भएन भने पोर्कको अचार, यो चाहिँ मेरो दिदीले पोखराबाट पठाइदिनु भएको। कसैले पोर्कको खायो, मैले चाहिँ लप्सीको खाएँ गाइज। यो चाहिँ नेक्स्ट डे हो है guys, same vlog next day.
Hi everyone, good morning, Jai Masih, Lasso Fapula and welcome back to my channel. कस्तो ड्रामेटिक welcome back भयो मेरो त। अनि आज चाहिँ गाइज मैले भ्लग स्टार्ट गरेछु त्यस्तै कति बजिसक्यो होला, 9-10 कति बज्यो। खानासाना पाकिसक्यो गाइज। अनि खानासाना पकाएर भ्लग स्टार्ट गर्दैछु। हजुर म त फोहोरको उषा हो, अघि कराएको तिमीहरूलाई एम्बुलेन्स भन्दै थियो त भेना साथीले।
कहाँ कोला यार, कसले चाहिँ फोहोर हाल्ने?
ल
बनायो बनायो।
बनाउँदै हुनुहुन्छ कि?
बेहोस दुईजना।
एक्टिङ गर, एक्टिङ गर, जिब्रो बाहिर निकाल।
छ्या त भएन है।
गइसक्यो मुनि गरेर गइसक्यो, मुनि गएको कराएको के? एउटा कुरा भन्छु कि तपाईँलाई, नराम्रो के हो भन न, भन मलाई, भन न, भन न, भन न, भन के?
मान्दिनँ, गर्दिनँ। I love you.
I love you too.
बडा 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 बडा।
भन्दिनँ, भन्दिनँ के?
I love you.
I love you too.
यिनीहरूको भन न भन।
बाबा मम्मीलाई हामी गेम खेलेर देखाउँछ।
ल खेल्नु, ल ल खेलेर देखाउनु मलाई। 1।
बिस्तारै गर्नु, अलि बिस्तारै, सिधा बस्नु त, म जसरी बस्नु बिस्तारै। टङ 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 स्या।
अब।
अनि मेरो हस्बेन्ड चाहिँ बिहान बिहानै नाच्दै हुनुहुन्थ्यो कि, किनभने यो नाच्नुको पछाडि नै एउटा कारण छ गाइज। अनि उहाँको चाहिँ सुज थियो कि, मेरो ग्रेजुएसनमा किनेको नयाँ सुज। अनि हामीले त्यो सुज पनि मुसाले खायो होला भन्ने गेस गरेर हामीले झुट बोल्दै थियौँ कि उहाँलाई मुसाले खायो भनेर। अनि पछि चाहिँ मैले सरप्राइज दिएको थिएँ, त्यो त हामीले झुट बोलेको, मुसाले खाएको छैन भनेको। अनि उहाँले अलि पैसा तिरेर किन्नु भएको थियो कि, अनि उहाँलाई एकदम मन पराएको थियो। अनि मुसाले नखाएको भएर अनि उहाँ चाहिँ खुसी भएर नाच्नु भयो चाहिँ है गाइज। यस्तो डान्स गर्नुहुन्छ मेरो हस्बेन्डले चाहिँ, एकदम हँसाउनुहुन्छ कि जोक। एन्ड गाइज, हेर्दा हेर्दै उहाँको त जाने दिन पनि आइसक्यो, अब धेरै दिन थिएन। त्यसपछि चाहिँ हामी यही दिन को यो दिन होइन भोलिपल्ट हो क्या हो, हामी चाहिँ धादिङ पनि फर्केको थियौँ, किनभने धादिङमा मेरो सामानहरू पनि सार्नु थियो नि त। अनि हामी चाहिँ धादिङबाट पनि पहिला सुरुमा भाइ बहिनी र बाबुलाई सिफ्ट गराएपछि म मेरो सिफ्ट हुने प्लान थियो र मेरो सामानहरू चाहिँ माथि ब्रिजसेटमै छोडेको थियो र म चाहिँ त्यहाँबाट सर्नेवाला थिएँ। अनि हामी चाहिँ यहाँ पछि जाने प्लान थियो। अनि मेरो बहिनीले चाहिँ लुगा धोइरहेको थियो उतापट्टि।
भने ल तल देखाउने ल।
त्यो बाहिरको सिरक छ ठुलो डस्न, ए सिरक के त्यो त धुने होइन होला नि त, खोरमा त धुने होला नि त। त्यो चाहिँ को जाने राखेको छ गमै।
यति जाबुनी
यति जाब गाउँ थोरै हो। अहिले गएर धुनु पर्ने।
त्यो काठमाडौँमा यति कपडा धुनु हुँदैन अरे।
यहाँ मान्छेले हावा पानी त पाउँदैन।
अब झन् यतापट्टि मान्छे आयो भने पाउँदैन क्या, अहिले मान्छे नआउँदै भन्दैछ।
हजुर।
साबुन लाउने मान्छे, पखाल्ने मान्छे।
नदेखाउने
ल्याउनु भयो मेरो बुढा, यस्तो राम्रो कपडा धुनुभयो।
मलाई तिमीसँग राख्छौ कि राख्दैनौ? राख्छौ?
ओ इमान, मेरो घर राम्रोसँग हेर है, मेरो घर राम्रोसँग हेर भनेको।
के
त्यो घर हाम्रो हो नि त, बाहिर नजाऊ ल, राम्रोसँग घर बस्नु है, घर हेरेर बस्नु ल।
के
हस् भन।
बाबालाई ब्याग देऊ, हेलमेट देऊ बाबालाई, यो हेलमेट, त्यो लुगा भुइँमा राखेर हेलमेट देऊ।
धन्यवाद, thank you.
के
पिल्ला लगाउनु हुँदैन त। झोले ब्याग यहाँ बोक्नु थाल्यो यहाँ।
कसको?
उलीमा यहाँ झारिदिइरहेको
ए
जाने र
छिटो आउनु है,
कहाँ जाने त?
मलाई चटपट ल्याइदिनु है, अमिलो पिरो।
मलाई
त्यति जाडो छिटो त आउनु।
तक्लिफ हालेको ल्याइदिनु कि हालेको, मलाई तक्लिफ हालेको ल्याइदिनु
हजुर, क्रिम हालेको चटपट।
होइन, क्लिन रातो होइन, सेतो कालो कालो पनि हुन्छ नि, अनि ठुलो हालेको पनि हुन्छ नि, अलिक क्लप क्लप खान्छ नि। अनि
बाई बुढा, राम्रोसँग चलाउनु है त्यो उसमा माछा पोखरीतिर। बाई गर बाबालाई।
बाई।
ओ टिटिट रे। एन्ड गाइज, यतिखेर चाहिँ मेरो भोइस म्युट भएर रहेछ कि, अनि यतिखेर चाहिँ मैले बेलुकाको डिनर बनाउँदै थिएँ। अनि डिनरमा के के थियो हेर्नुहोस् न, चिकन एन्ड क्याप्सिकम। यसको कम्बो चाहिँ मलाई एकदम खतरा लाग्छ कि guys.
This is guys how my curry, chicken curry looks like with capsicum. Not deep fried, but I am planning to make gravy out of this. What is this? Maybe this is meat of neck line को चाहिँ होला जस्तो लाग्यो। So guys, here मेरो हस्बेन्डले चाहिँ chicken masala and then coriander लिनको लागि जानुभएको छ, but he didn't reach yet. अब कतिखेर आइपुग्नुहुन्छ। सो आएपछि चाहिँ मैले यसमा हल्का हल्का ग्रेभी बनाइदिन्छु एन्ड then मेरो करी रेडी हुन्छ गाइज।
एन्ड मेरो तरकारी पनि रेडी हुँदै थियो र मैले चाहिँ यहाँनिर सलाद रेडी गरेको थिएँ। यो चाहिँ मेरो मर्निङको अचार, टमाटो र भटमासको खाना पनि पाकिसकेको थियो। अनि तरकारीमा मैले यत्तिको झोल बनाएको थिएँ गाइज। अनि हामीले चाहिँ ग्रेभी बनाएर खाएको थियो। हेर्दा हेर्दा चाहिँ कस्तो कस्तो देखाएको थियो, पर एकदम टेस्टी थियो गाइज। अनि मैले आजको डाइट इन्ड गरेँ ग्रिन टीसँग। Bye guys.